गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी। र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्दै रहनुहोला।
नमस्कार, कार्यक्रम पत्रपत्रिकामा यहाँलाई स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै पत्रपत्रिका लिएर उपस्थित हुने गर्दछौं। सदा चाहिँ आज पनि पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित भइसकेको छु। आज मिति 2073 साल चैत्र 17 गते बिहिबार 30 मार्च 2017। सर्वप्रथम मैले लिएको छु आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ। हामी यहाँ एउटा तस्बिर देख्न सक्छौं। नुवाकोटको खड्ग भन्ज्याङमा मेसिनबाट मकै रोप्दै कृषक। पुस रो प्लान्टर नामक यस मेसिनबाट एक घण्टामा 2 देखि 3 रोपनी क्षेत्रफलमा मकै रोप्न सकिन्छ। यो आधुनिक मेसिन यहाँ हामी देख्न सक्दछौं। राष्ट्र बैंकले निक्षेप लिन बोलायो। ब्याज दरमा बैंकलाई नैतिक दबाव। 14औं आवधिक योजना रु 1 कमाउन 5.25 लगानी। गार्मेन्ट प्रोसेसिङ जोन निर्माणमा अझै 3 वर्ष लाग्ने। चालु आबमा गार्मेन्ट प्रोसेसिङ जोनका लागि 50 करोड रुपियाँ निकास भएको छ। लगायतका समाचारहरू आजको आर्थिक अभियानमा छन्। त्यसैगरी अहिले म लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ। यहाँ हामी एउटा तस्बिर देख्न सक्छौं। राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति भवन शीतल निवासमा बुधबार आयोजित विशेष समारोहमा भारतका स्थल सेनाध्यक्ष विपिन रावतलाई नेपाली सेनाको मानार्थ महारथी उपाधि प्रदान गर्दै। सर्वोच्चले माग्यो न्यायाधीश नियुक्ति फाइल। जिल्लाले प्रतिवेदन नदिँदा लम्बियो दुगढको मुद्दा। संसदमै जाँदैनन् पहुँचवाला सांसदहरू। लगातार 10वटा बैठकमा अनुपस्थिति हुनेमाथि लागेन कानून। आर्जु र राज्यलक्ष्मी गोल्छा सबैभन्दा बढी अनुपस्थिति। यिनीहरूलाई कारवाही कहिले हुने? सरकारी ढुकुटी एनसेलको 179 अर्ब योगदान। संवेदनशील केन्द्रमा प्रत्यक्ष भिडियो निगरानी लगायतका समाचारहरू आजको राजधानी दैनिकमा छापिएका छन्। त्यसैगरी मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा हामी देख्न सक्दछौं यहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल, त्यसैगरी 3जना उप प्रधानमन्त्रीहरू पनि सप्ताहव्यापी चीन भ्रमणबाट फर्केका प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्दै उप प्रधानमन्त्री कमल थापा, कृष्णबहादुर महराला, विमलेन्द्र निधि। प्रधानमन्त्रीको स्वागतका लागि लाम लाग्ने क्रममा पनि उप प्रधानमन्त्रीहरूबीच मर्यादा क्रमको विवाद देखियो। यो को सिनियर भन्ने विवादले सदैव झस्काइरहेको छ। मतदान केन्द्र निर्धारणमा ढिलाइ, 7 जिल्लाबाट सिफारिस आउन बाँकी। निर्वाचन हुन्न कि भन्नु नै गलत, दाहालको भनाई। भोट हाल्न रात बस्दै जाने। भावी प्रधान न्यायाधीश सिफारिस संवैधानिक अडचन। एकीकृत राप्रपा राष्ट्रवादी र नयाँ शक्ति नेपाल पार्टी घोषणा। संसदीय समितिले भन्यो सशस्त्रलाई पक्राउ पूर्जी नदेऊ। हङकङको समुद्रमा नेपालीको मृत्यु। भारतले थप 145 मेगावाट विद्युत दिने। नेपाली भूभाग तारबार लगाउँदा एसएसबीको अवरोध लगायतका समाचारहरू आजको कान्तिपुर दैनिकमा छापिएका छन्। त्यसैगरी अहिले मैले लिएको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ चिनिया चाहना स्थिरता, विमानस्थलमै वरिष्ठता विवाद। सहकारीद्वारा ऋणको करोडौं ठगी, कृत्य कागजमा जग्गा जफत। नारायण प्रसाद र शोभ राईको जग्गा लिलामी गर्ने क्रममा गोर्खा सहकारीले डिभिजन कार्यालयमा पेश गरेको डकुमेन्टमै त्रुटि। मतपेटिका धमाधम आउँदै 60,000 मतपेटिका पुरानै, 30,000 नयाँ मतपेटिका चीनबाट। स्थानीय निकाय सम्बन्धी थप समाचार पनि हामी यहाँ देख्न सक्दछौं। यो अब स्थानीय निर्वाचन 2074 को गाउँघरमा यसको भिन्दै माहौल बनिरहेको छ। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। थप जानकारी र पल पलको समाचारको लागि यहाँले लगन गर्न सक्नुहुनेछ newsabhiyan.com.np। तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। युट्युबमा गएर साझा भिजन टिभी सर्च गर्नुभयो भने हाम्रा हाइलाइट्सहरू, सनसनीपूर्ण समाचारहरू, विशेष रिपोर्टहरूको भिडियो हेर्न सक्नुहुनेछ। त्यसैगरी साझा भिजन पनि हेर्न सक्नुहुनेछ र हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी नयाँ वर्षकै सेरोफेरोमा newsabhiyan.com को अर्को एउटा प्रस्तुति एन्ड्रोइड एप लिएर आउँदैछु। तपाईहरूले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज अभियान टाइप गर्नुभयो भने तपाईले भेट्नुहुनेछ newsabhiyan.com को एप र त्यसलाई डाउनलोड गरेर स्टार दिन नबिर्सिनुहोला। आजलाई बिदा लिन अनुमति चाहन्छु। हस्त, नमस्कार।
नमस्कार, म गायिका योजना पुरी। तपाई अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी। र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्स्क्राइब गर्दै रहनुहोला।